दर्शकबिन नमस्कार, हजुरलाई स्वागत छ हाम्रो भिडियोमा। म इन्द्रजित नेपाली। दर्शकबिन, दक्षिण कुवेतको मंगाफ सहरको कामदार बस्ने एक 6 तले भवनमा आगलागी हुँदा मृत्यु हुने मध्ये 15 जनाको पहिचान खुलेको छ। दर्शकबिन, मृत्यु हुने मध्ये 10 जना भारतीय र 5 जना मलेसिया रहेको कुवेतका मिडियाले उल्लेख गरेका छन्। मृत्यु हुने भारतीय अधिकांश दक्षिण क्षेत्रका छन्। आगलागी भएको भवनमा 195 जना कामदार राखिएको थियो। दर्शकबिन, त्यहाँ बस्ने कामदार अधिकांश भारत, केरला, तमिलनाडु र उत्तर भारतको रहेको जनाइएको छ। आगलागी भएको भवन एमबिटिसी ग्रुपसँग सम्बन्धित रहेको जनाइएको छ। यसका मालिक मलेसियाका व्यापारी केकी अग्राम हुन्। आगलागी भएको भवनमा नेपाली पनि रहेको आशंका गरिएको छ। घटनामा नेपाली कामदार परे वा नपरेको बारे बुझ्न कुवेतस्थित नेपाली दूतावासले आफ्ना 3 कर्मचारीलाई घटनास्थलमा पठाएको छ। कुवेतको लागि नेपाली राजदूत घनश्याम लम्सालका अनुसार हालसम्म नेपाली कामदार उक्त घटनामा परेको भन्ने सूचना प्राप्त नभएको जनाए। गैर आवासीय नेपाली सङ्घ कुवेतका पूर्व अध्यक्ष सुजन केसीले आगलागी भएको भवनमा नेपाली पनि रहेको भन्ने सूचना आएको जनाए, तर घटनास्थलमा नेपाली कामदार परे वा नपरेको भन्ने हालसम्म केही नखुलेको बताए। आगलागीको घटना स्थानीय समय अनुसार बुधबार 6 बजे भएको थियो। आगलागी नियन्त्रणमा आएपछि कुवेतका उपप्रधानमन्त्री शेख फहाद युसुफ साउल अल सबाह घटनास्थल पुगेका थिए। उनले नै कम्तीमा 41 जनाको मृत्यु भएको पुष्टि गरेका थिए। उपप्रधानमन्त्री अल साहाबले घर जग्गा मालिकले नियमको उल्लङ्घन गरी भवन बनाएको आरोप लगाएका छन्। उनले कम्पनीले नियम विपरीत क्षमताभन्दा बढी कामदार उक्त भवनमा राखेको जनाएका छन्। घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्ने प्रतिबद्धता उनले जनाएका छन्। घटनास्थलमा बुझ्नको लागि कुवेतस्थित नेपाली दूतावासका कन्सुलर सुजनी राणा, श्रम सहचारी गिरिप्रसाद आचार्यसहित 3 जनालाई पठाइएको राजदूत लम्सालले बताए।